यस्तो बर्खाको बेलामा त रुख ढल्न सक्छ, आगो लाग्न सक्छ। एउटा सानो लापरवाहीले गर्दा त त्यहाँ त हजारौँको प्रब्लम आउँछ नि भोलि बिहान। त्यो मैले 3 चोटि कम्प्लेन गरिसकेँ। अस्ति पनि आएर निवेदन यहाँ भनिदिएर पनि गएको थिएँ, भाइ आएर पनि गएको। अनि हजुरलाई मैले फोन मार्फत पनि भनेको।
कुन ठाउँको होला?
यही के
यही हाम्रो यो जो
अनि उसलाई त हामीले रेगुलर गराइरहेकै छौँ त।
इन्डस्ट्रियल चिरबेल बाटोभन्दा पूर्वको इन्डस्ट्रियल
पुरै त्यो यताको रुखहरूले पुरै डिस्टर्ब गरिसकेछ कि।
त्यहाँ छ त्यस्तो
लाइट लगाएर जोडे त्यो भयो, जोडेको पनि भयो, बोल्दै बोलेन, के खराबी भयो भने त।
तिरेर मिटर धान्न नसकेको अवस्था थियो नि, होइन र? नगरपालिकाभित्रै 3 दिन 4 दिनसम्म लाइन अवरुद्ध थियो। त्यति बेला नगरपालिकाले पहल गर्यो, तपाईँहरूले गएर कहाँ गएर ल्याउनु, प्रदेशबाट एउटा मिटर ल्याउनु पर्ने अवस्था चाहिँ ल्याउनु भयो। त्यति छिटो समस्या समाधान हुँदो रहेछ त भने लोकालिटीमा चाहिँ तपाईँहरूले समस्या समाधान गर्न किन ढिलो गर्नुहुन्छ भन्ने कुरो हो क्या।
समाधान हुन बिल्कुलै समय नै लाग्दैन। हाम्रो प्रयासले हुने चिज जस्तो तपाईँले भन्नुभयो प्रदेशले दिने चिज प्रदेशले दिने रहेछ।
हो, यहाँबाट नमिलेर चाहिँ मिटर हो,
यो यहाँबाट पाउने मिटर भनेको सिङ्गल फेज मिटर हो। यो भनेको हामीले यहीँबाट तत्कालै उपलब्ध गराउनु हो।
तपाईँ आफै जानुभयो भन्ने सुनेको थिएँ मैले है, हजुर आफै जानुभयो भन्ने सुनेको थिएँ मैले।
थ्री फेज मिटरको लागि म आफै गएको थिएँ। थ्री फेज मिटरको लागि प्रदेश गएर हामीले ल्यायौँ र दियौँ पनि।
हो, यति छिटो समाधान भयो नि।
त्यहाँ भनेको सबभन्दा बढी सेवाग्राही जाने भनेको पालिकामा हो। त्यहाँ चाहिँ दुःख भयो भने त तपाईँहरूले दुःख पाउने हो नि, त्यसको लागि हो।
हो, ठिक छ, त्यो चाहिँ पालिकाभित्रको समस्या भयो। अब स्थानीय बासिन्दाहरूलाई चाहिँ
बाहिरको लागि जुन अघि हजुरले भन्नुभयो नि, त्यसलाई चाहिँ मैले के भन्छु भने अस्तिसम्म चाहिँ हामीले भारतको रामनगरको लाइन प्रयोग गरेका थियौँ। भारतको रामनगरको लाइन प्रयोग गर्दाखेरि अत्यन्त न्यून भोल्टेज 105 भोल्टेज भनेको 132 केबीमा 105 आयो भने 11,000 भोल्टमा 10 केबी आउँछ।
अनि
10 आयो भने हाम्रो घरमा तपाईँले भने जस्तै 190 होला, 90मै चाहिँ झर्न चाहिँ अलिक कठिनै छ, 90भन्दा तल हुनसक्छ।
हाम्रो 90 माइनस हो, लो 90 छ अनि
तर त्यसमा पनि चाहिँ सबैजना चाहिँ हाम्रो यो बर्घाट वितरण केन्द्र मात्र होइन, त्यो रामनगरको लाइन गैँडाकोटसम्म चाहिँ पुगेको रहेछ। गैँडाकोटवासीहरूले पनि अस्ति अफिसमा गएर आफ्नो गुनासो राख्नु भएको रहेछ, तपाईँले सञ्जाल मार्फतै थाहा पाइसक्नुभयो।
हो, गैँडाकोट हो।
गैँडाको औषधि भन्ने हो।
कावासुदीमा पनि त्यही प्रब्लम हो। लगायत परासी वितरण केन्द्रको क्षेत्रभित्र पर्ने एरियाहरू र हामी बर्घाटको यता चाहिँ गैँडाकोटको क्षेत्रहरूसम्म चाहिँ रामनगरको इन्डियाको लाइन गण्डक हुँदै जुन लाइन आउँछ त्यो लाइनबाट चाहिँ सप्लाई पाउनु भएको थियो अस्तिबाट। अब हिजोबाट लगभग चाहिँ बङ्गलादेश लाइन चाहिँ जान थाल्यो, इनर्जी चाहिँ एक्सपोर्ट हुन थाल्यो, पानी चाहिँ बढ्यो, जलस्तर बढेपछि हाम्रो उत्पादन चाहिँ सफिसियन्ट भयो भनेपछि त इन्डिया पनि पठाउन थाल्यो, प्लस बङ्गलादेश पनि जान थाल्यो। र अब हिजोबाट हामीले इन्डियाको लाइन चाहिँ लिन छोडिसक्यौँ भनेपछि त आजको अहिले बिहानको भोल्टेज हेर्दाखेरि त 132को लगभग 132 थियो। हिजो दिउँसो त तपाईँको 133 थियो, अझ हुनुपर्ने भन्दा थोरै बढी पनि थियो। भनेपछि यो अवस्थामा पनि यदि कसैको भोल्टेज कम छ भने फेरि त्यो चाहिँ सिधै हामीले यहाँ तत्काल सल्भ गर्न पायौँ। तर त्यो नेसनल ग्रिडकै इस्यु भएको ठाउँहरूमा हाम्रो पहुँच व्यक्तिगत रूपमा चाहिँ यो वितरण केन्द्रको पहुँच हुँदैन, हामीले पनि माथि रिपोर्ट गरिरहेको हुन्छौँ। एउटा विषय त्यो हो कि अरू
अनि सर बुझ्न नसकेको कुरा तपाईँले जसरी भन्नु कम्प्लेन गरेको पनि कम्प्लेन सम्बन्धित निकायमा तपाईँहरूले गराउनु भएन भनेर, यो जुन कम्प्लेन नम्बर छ जुन तपाईँहरूको, त्यहाँ त हामीले जानकारी गराइरहेको छौँ त, त्यहाँ कम्प्लेन टिपेर तपाईँहरूलाई जानकारी गराउनु पऱ्यो नि त। हामी यहाँ अफिसमै आउनु पर्ने हो सबै कुरा जानकारी गराउनलाई होइन। अब जसरी पहिला पनि त तपाईँको कुलमान घिसिङ तपाईँहरूको प्राधिकरणको त्यो हुँदाखेरि त्यति बेला पनि त इन्डियाबाट लाइन आउँथ्यो, कहाँ कहाँबाट आउँथ्यो, तर यो समस्या त थिएन नि त। अहिले राति त आँखा झिम्काए चाहिँ तपाईँको झिप्ले झिप्ले आउने जाने आउने जाने आयो भने पनि तपाईँको भोल्टेज क्लियर छैन होइन। त्यो तरिकाले त्यो त भएन नि त। तपाईँहरूले कम्प्लेन गरेर माथि पुऱ्याउनु पऱ्यो नि त।
यस्तो छ। अब अझै
यो
यो कुरालाई सरले क्लियर गरिदिनु, यो लाइन जानुको कारण के हो होइन, हामीले पनि बुझ्नु।
ठिक छ, ठिक छ। म त्यो होइन, यस्तो छ, हाम्रो
लाइन त लिखित रूपमा तपाईँहरूमा आउँदैन हेर्नु होइन, मौखिक रूपमा त फोन त आएको छ त।
हाम्रो विद्युतको
लाइन जाने बित्तिकै तपाईँले त हरेक क्षेत्रबाट फोन आउँछ।
ल एकछिन एकछिन सुनौँ न, सुनौँ।
सर्भिस राम्रो नदिएर चाहिँ यहाँ कोही बस्न सक्छ त अफिसमा? बसिराख्नै सक्दैन नि। अत्यधिक फोन आउँछ।
अनि फेरि सर यो पावर हाउसको कति किलोमिटरसम्म त लाइन पठाउने
हेर्नुहोस्, तपाईँहरूको चाहिँ लाइन हामीले सुधार गरेनौँ भने त उल्टो चाहिँ तपाईँहरूको फोन हुन्छ, ग्राहकले चाहिँ भन्नु हुने नहुने सबै कुरो भन्नुहुन्छ, हामीले पनि सुनिरहेको हुन्छौँ।
पावर हाउसको कतिको किलोमिटरसम्म त लाइन पठाउने पाउने
भनेपछि त के छ भने हामीले आफ्नो प्रयास गरेकै छौँ र तपाईँले भने जस्तो जुन यो नेसनल ग्रिडकै इस्यु, प्रसारण लाइनको इस्यु, झ्यापा झ्यापा बत्ती जाने जुन अस्ति 2:30 बजे रातिको कुरो गर्नुभयो, त्यो पनि तपाईँको हाम्रो प्रसारण ग्रिड नै फेल भएको दिन हो त्यो राति है।
त्यो पाइन्छ नि।
त्यसपछि हिजो बिहानको केस कस्तो छ भने 1 घन्टा जति बत्ती आएन, बिहान 6 बजेर 5 मिनटदेखि 1 घन्टा लाग्यो। त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि हिजो पनि ढल्केबरदेखि तपाईँको मेन हब भनेको हाम्रो ढल्केबरमा छ, मुजफ्फरपुर भएर लाइन आउने हो यो देशमा। ढल्केबर मुजफ्फरपुर खण्डको हेटौडादेखि चपुरसम्म, चपुरदेखि फेरि ढल्केबरसम्मको तारहरू जुन चाहिँ सानो साइजका थिए ती सबैलाई चाहिँ ठुलो साइज बनाउँदैछ हाम्रो अफिसले। त्यो HTLS कन्डक्टरहरू राख्ने कामहरू अथवा त्यो मर्मत गर्ने कामहरू सर्टकटमा भन्नुपर्दाखेरि त्यो काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ हिजो मात्रै मैले चाहिँ ग्रिडको हाकिम साहेबसँग प्रदेशमा जाँदाखेरि कुरो भएको थियो, यता त खासै पानी आएको छैन, पूर्वतिर पानी आउँदा चाहिँ चपुरको सेक्सनमा चाहिँ रुख बढेर प्रसारण लाइन नै चाहिँ बिग्रियो अरे। त्यो चिज सिधै हामी जिम्मेवार छौँ है। फेरि अब यो प्रसारण लाइन फेल भएको इस्युमा चाहिँ छैन
होइन, त्यो समस्या पनि देखियो सर,
सर एउटा कुरा यो लाग्दैन उहीँबाट भन्ने सिस्टम भनेको के हो?
हो। यस्तो हो हाम्रो चाहिँ अब राष्ट्रिय जहाँ गाडी चल्छ त्यसरी नै हाम्रोमा मेन विद्युत फ्लो हुने ठाउँ भनेकोलाई हामीले सिस्टम भन्छौँ, ग्रिड भन्छौँ त्यसलाई। एक्चुअलीमा प्राविधिक भाषामा त्यसलाई नेसनल ग्रिड भन्छ। त्यो भनेको नेसनल ग्रिड भनेको मेन लाइन अनि त्यसमा जोडिएको शाखा लाइनहरू जति पनि हुन्छन्, जस्तो हरेक पावर हाउसहरूबाट जोडिने भनेको त्यही हो।
खपत हो के।
हजुर।
त्यहीँबाट लिएर जस्तो बर्घाट सस छ, यहाँनिर न्यू बुटवल होला, सुनबल सब स्टेसन छ, त्यो भनेको तपाईँलाई बाँड्नलाई बनाएको ठाउँ जस्तो बर्घाटमा छ नि सेम त्यस्तै। त्यहाँबाट जुन हाम्रो फिडर निस्किएको छ, जस्तो हामीले बर्घाट बनाएका छौँ, परासी बनायो होला अथवा सुनबल फिडर बनाएका छौँ। अब त्यहाँ बाटोको दुईतिर देख्नु भएको छ, त्यहाँ एकतिरलाई हामीले इन्डस्ट्रियल बनाएका छौँ, एकतिरलाई बर्घाट फिडर बनाएका छौँ। त त्यो भनेको कस्तो छ भने नेसनल ग्रिडबाटै ठुलो जुन टावर छ त्यो भनेको 132 केबीको, 220 केबीको, अझ 400 केबीको यस्तो यस्तो चिजहरू भनेको नेसनल ग्रिड हो। त्यसमा चाहिँ इन्डियाको लाइन, नेपालको लाइन र देशैभरिका पावर हाउसहरू सबै जोडिएर यसरी आइरहेको हुन्छ, मिसिएर आएको हुन्छ। त्यसबाट चाहिँ बल्ल बाँड्नलाई चाहिँ के गर्छ त ठाउँ ठाउँमा यस्तो सब स्टेसन बनाइदिन्छ। जस्तो अहिले बडेरामा देख्नुभयो हजुरले नयाँ बन्नु
त्यहाँको बत्ती चेन्ज भएन,
सडक बत्तीको कुरो गर्दै
अनि सर यो पावर हाउसको के जस्तो अब हाम्रो त मेन पावर हाउस हो नि त, यहाँबाट
सडक बत्ती चेन्ज भएन।
विद्युत यो भनेको अहिले के भयो भन्नुहुन्छ भने यो हाई डेन्सिटीको लाइटिङ भन्छ, हेर्नुहोस् है हाम्रो लाइन कति सेन्सिटिभ छ।
जो पावर हाउसको उसमा।
यस्तोमा चाहिँ के हुन्छ भने चट्याङ कुनै लामो ट्रान्समिसन लाइनहरूको जुन अग्ला टावर हुन्छ नि त्यस्तोमा चाहिँ चट्याङ छोयो कि यस्तो लाइन बन्द हुन्छ। सेफ्टी बनाएको हो क्या
होइन, यो समय त एकदम हामीले मान्छौँ के सर, यो पानी परेको समय त ओके एकदम ठिक।
यो पर्दा खोल्नु। मैले अघि पनि हुन त हजुरहरूलाई सबैलाई आफ्नो तर्फबाट एउटा एक किसिमको जानकारी सूचना चाहिँ हजुरलाई उपलब्ध गराएँ। तर यथार्थमा के हो भने यो नवलपरासी जिल्ला हुँदाहुँदै पूर्वी नवलपरासीमा समेत हाम्रोबाट चाहिँ अत्यन्त न्यून भोल्टेजको मुख्य कारण भनेको देशमा हुनुपर्ने विद्युत उत्पादन पर्याप्त मात्रामा नभएपछि हामीले इन्डियाबाट अस्तिसम्म 1 गतेबाट चाहिँ हामीले अब नेपालको लाइन चाहिँ लिन थाल्यौँ। नेपालको लाइन हामीलाई आफै सफिसियन्ट भयो। त्योभन्दा अघिसम्म अघिल्लो ज्येष्ठ महिनाको भरि नै लगभग कस्तो थियो भने हामीले इन्डियाको लाइन लिनुपर्ने बाध्यता थियो। अब त्यो इन्डियाको लाइन रामनगर हुँदै यहाँसम्म आउँदाखेरि 132मा हुनुपर्ने भोल्टेज जम्मा 105 केबी, 106 केबीको हाराहारीमा मात्रै यहाँ उपलब्ध हुने भनेपछि आउनुपर्ने 132मा 105 आयो भने त्यही क्रममा चाहिँ तपाईँ हाम्रो घरको भोल्टेजहरू पनि त्यही लेभलमा चाहिँ कम हुँदै जाने र यो बिजुलीको उपकरणहरू, पङ्खा लगायतको कुलर, पानी तान्ने पम्पहरू सबै चाहिँ चल्ने नचल्ने अथवा चाहिँ पङ्खा कम घुम्ने लगायतको कम्प्लेनहरू, गुनासोहरू अत्यधिक हामीले पनि फेस गऱ्यौँ, सुन्यौँ। र त्यो चाहिँ 1 गतेबाट चाहिँ अब हिजोबाट भनौँ न समाधान भएको हुनुपर्छ। र यहाँहरूको प्लेटफर्म मार्फत मैले अहिले पनि सबैलाई अनुरोध के गरेँ भने नेपाली लाइन, नेपालको विद्युतको उत्पादन पर्याप्त भएसँगै नेपाली लाइन हुँदाहुँदै पनि यदि यहाँहरूको कहीँ कतै भोल्टेजको समस्या अझै पनि भइरहेको छ भने विद्युत प्राधिकरणलाई जानकारी हुनुपर्यो। जानकारी भए पश्चात हामीले चाहिँ त्यसलाई समाधान गर्छौँ। र पटक पटक यो विद्युत झ्यापझ्याप किन गयो भनेर जुन इस्यु गर्नुभएको छ, हाम्रो विद्युत प्राधिकरणको लाइन भनेको हामीले रेडियल लाइन भन्छौँ। रेडियल लाइन भनेको कस्तो छ भने एक ठाउँबाट जस्तो बर्घाट ससबाट लाइन निस्केर हजुरको घुमेर 20 किलोमिटर 25 किलोमिटरको सेरोफेरोमा चाहिँ कुन कुन ग्रामीण क्षेत्र हुँदै अथवा डाँडाकाँडा हुँदै या त पहाडी भूभाग पनि छ। हेर्नुहोस्, बर्घाट फिडर नै हाम्रो चाहिँ पहाडी भूभागमा समेत माथि डाँडामा पुगेको अवस्था छ। भनेपछि कुनै एक ठाउँमा चाहिँ मर्मत गर्नु परे पनि, हामीले चाहिँ सुधार गर्न खोजे पनि अथवा प्राकृतिक कारणले हावाहुरीले पनि यदि कुनै लाइन डिस्टर्ब भयो भने यहाँ बर्घाट बजारको समय डिस्टर्ब हुने भनेपछि लाइनको संरचना त्यस्तो छ। पटक पटक जानलाई जाने कारणलाई चाहिँ सुधार गर्नलाई हामीले विभिन्न सुधारका प्रयासहरू गरेको छौँ, गरिरहेछौँ र नियमित रूपमा गर्ने नै छौँ। हाम्रो विभिन्न सुधारका कार्यक्रमहरू अहिले पनि जारी छ।